पक्कै हामीहरू सम्पूर्णका आमा बुवासँग हामीहरूसँग केही आश राख्नु भएको हुन्छ। आफ्नो आमा बुवाको आश पुरा गर्न हामीहरू सधैँ मिहिनेत गरेर आउँछौँ। तर भनिन्छ नि, यदि हाम्रो जिउमा मेरुदण्ड भएन भने हाम्रो जिउ अपाहिज हुन सक्छ। मेरुदण्ड भनेको स्पाइनल कर्ड। त्यसै गरी यदि एउटा परिवारमा आमा अथवा हुनु भएन भने त्यो परिवार पुरा हुन सक्दैन, परिवार राम्ररी चल्न सक्दैन, परिवारमा भएका कामहरू राम्ररी हुन सक्दैन। किनभने आमा र बुवा नै ती मुख्य दुई तत्त्वहरू हुन् जसले गर्दा एउटा परिवार राम्ररी चल्न सक्छ।
हो, रोनसले ठिक भन्यो। त्यसैले अब एउटा नाटक लिँदै आउँदै हुनुहुन्छ हाम्री प्यारी बहिनी प्रसिद्धि मिश्र र उहाँको नाटकको शीर्षक रहेको छ बुबाको सपना। Let's welcome her with big round of applause.
बाबु, मेरो बाबु, मेरो ज्ञानी बाबु है। बाबु, नुनु गर बाबु, नुनु गर। यो एक वर्षको हुँदै यसको आमाको निधन भयो। अब यसको भनेकै मै त हो। यसको आमाको सपना पनि यसलाई ठुलो डाक्टर बनाउने थियो। अब उसको सपना पुरा गर्न भए पनि मैले बाबुलाई डाक्टरै बनाउनु पर्छ। ओहो, बिहान पो भइसकेछ, अब त काम गर्न जानुपर्छ। दाउरा आयो दाउरा, दाउरा आयो दाउरा। दाइ, दाउरा किनिदिनुहोस् न, साह्रै आपत परेको छ। दाउरा आयो दाउरा, दाउरा आयो दाउरा, दाउरा आयो दाउरा। यस्तो गर्ने, एकछिन आराम गर्नु पर्यो। आजकल दाउरा पनि कसैले किन्दैन। बाबुलाई घरमा के खुवाउने होला? यस्तो भोक लाग्यो, के खानु पर्यो? अब त जानु पर्यो। दाउरा आयो दाउरा, दाउरा आयो दाउरा। दाइ, दाउरा किनिदिनुहोस् न, घरमा बाबुलाई खुवाउन केही छैन। किनिदिनुहोस् न दाइ, जम्मा 200 हो, बरु 100मा लानु न। हस् दाइ, धन्यवाद दाइ। उफ, बल्ल बल्ल बिक्यो। ए बाबुलाई खाजा लाउनु पर्ने, के लगाउने होला? दाइ दुध दिनुहोस् न, लाउनुहोस्। बाबु, मेरो बाबु आऊ, बाबा आए। मेरो बाबु कति ज्ञानी छ है। सुत है बाबु। बाबु अब सुत्ने हस्। 15 वर्षपछि बाबु, अब तिम्रो एसईई पनि सकिसक्यो। एसईईमा पनि तिम्रो राम्रो अङ्क आयो। तिम्रो आमाको सपना पनि तिमीलाई ठुलो डाक्टर बनाउने थियो। यहाँको पढाइ त त्यस्तो राम्रो छैन, काठमाडौँ गएर पढ्छौ कि के छ तिम्रो विचार? हो र बाबु, जाने नै हो भने भोलि बिहानकै बस चढेर जाउँ न त। बाबु आऊ, अब जाने बेला पनि भइसक्यो। राम्रोसँग जाऊ है बाबु, मलाई कहिले नबिर्स है। फोन गरिराख है बाबु। राम्रोसँग जाऊ है। तिम्रो आमाको सपना पनि ठुलो डाक्टर बनाउने थियो, सपना पुरा गरेर देखाऊ है। बाबु गएको पनि आज 6 महिना भइसक्यो, एकचोटि फोन आएको पनि छैन। फोन गर्दा पनि उठाउँदैन। सन्चै त होला नि, होला नि। कसको फोन आयो? कुरा गर्दै थिएँ, बाबुकै फोन आएछ। हेलो हजुर नमस्कार, हो म दिवसको बुवा। हजुर के भन्दै हुनुहुन्छ? मेरो छोरा त्यस्तो छैन, मेरो छोराले जान रक्सी खाँदैन, मेरो छोराले त्यस्तो खाँदैन। लागु पर्दा त्यो ड्यामेज भएको अन्तिम स्टेजमा छ। होइन, मेरो छोरा त गाउँबाट गएको सोझो हो, त्यस्तो गर्दैन हजुर। हस् म आइहालेँ। नमस्कार, मलाई डाक्टर रामचन्द्रले बोलाउनु भएको, कता जाने होला? यता होस्। बाबु, बाबु के भयो तिमीलाई? होइन बाबु, तिमी त्यस्तो नभन बाबु, तिमी त्यस्तो मान्छे होइन, तिमीले त्यस्तो लागु पदार्थ खाँदैनौ, मलाई थाहा छ बाबु। तिमीले हाम्रो सपना पुरा गर्न सकेनौ बाबु, अब तिमी त मलाई छोडेर नजाऊ न बाबु। तिम्रो लागि मलाई थाहा छ बाबु, तिमीले हाम्रो सपना पुरा गर्न सकेनौ बाबु, अब तिमी त मलाई छोडेर नजाऊ न बाबु। तिम्रो लागि मैले के के गरिनँ, दिन रात नभनी दाउरा बेच्न गएँ, त्यतिले पनि नपुगेर किडनीसम्म बेचेँ। बाबु तिमी त्यस्तो नगर न बाबु, डाक्टर साहब केही गरिदिनुहोस् न बाबु।